लगानी बोर्डको 60औं बोर्ड बैठकले बुढीगण्डकी लगायत विभिन्न जलविद्युत परियोजनाको लगानी स्वीकृत गरेको छ। बिहिबार प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा सिंहदरबारमा सम्पन्न बैठकले 341 मेगावाट क्षमताको बुढीगण्डकी जलविद्युत परियोजनाको लागि 70 अर्ब, 106 मेगावाट क्षमताको जगदुल्ला अर्ध जलाशययुक्त जलविद्युत परियोजनाको लागि 23 अर्ब 59 करोड र 210 मेगावाट क्षमताको चैनपुर सेती परियोजनाको लागि 47 अर्ब 74 करोड लगानी स्वीकृति गरेको हो। यसैगरी बैठकले 327 मेगावाट क्षमताको माथिल्लो मर्स्याङदी र सम्राट सिमेन्ट कम्पनी प्रालीको म्याद थप गरेको छ। बैठकले पश्चिम सेती जलविद्युत परियोजनाको क्षमता 750 मेगावाटबाट बढाएर 800 मेगावाट बनाउने गरी म्याद थप तथा 4 किला जडित क्षेत्रको अनुमति पत्र संशोधनको निर्णय गरेको छ। साथै माथिल्लो कर्णाली जलविद्युत आयोजनाको सेयर परिवर्तन र सम्झौता पत्र संशोधनको निर्णय पनि भएको छ।